सो यो क्लास 8 को चाहिँ 11 बेसिक लेभल एक्जामिनेसन क्वेसन चाहिँ 2080 को चाहिँ रहेको छ। र यसभन्दा मैले चाहिँ तपाईहरुलाई चाहिँ अघिल्ला भिडियोहरुमा मैले चाहिँ 2082 को चाहिँ कम्प्लिटली चाहिँ 10वटा चाहिँ सेटहरु चाहिँ प्रोभाइड चाहिँ गरिदिएको थिएँ, जुन चाहिँ न्यू न्यू खालको थियो र यो चाहिँ हल्का पुरानो खालको छ। तर तापनि तपाईहरुको लागि चाहिँ यो बोर्ड एक्जामिनेसनमा चाहिँ धेरै नै काम लाग्ने हुने भएकाले मैले तपाईहरुलाई चाहिँ 2082 को त 2082 सालको त मैले गरिदिएको थिएँ, तर तापनि मैले चाहिँ तपाईहरुको लागि चाहिँ यो सेट 11 चाहिँ म तपाईहरुको लागि चाहिँ यो 2081 अथवा 2081बाट मैले चाहिँ लिएर आएको छु। सो तपाईहरुले चाहिँ यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने तपाईहरुको लागि चाहिँ मैले यस्तै खालको अब साइन्स रिलेटेड मात्रै नभएर मैले चाहिँ तपाईहरुको साइन्सको, हेल्थको, सामाजिकको, नेपालीको तथा इङ्ग्लिसको थुप्रै सब्जेक्टहरूको मैले चाहिँ तपाईहरुको लागि चाहिँ भिडियो चाहिँ अपलोड गरिदिएको छु। यो बिएलईबाट मैले चाहिँ सेट सल्युसन्स गरेर चाहिँ भिडियो बनाइदिएको छु। सो तपाईहरुले चाहिँ ती भिडियोहरूलाई पनि अवश्य चाहिँ हेर्नुहोला र आफ्नो साथीसँग पनि यो च्यानललाई चाहिँ सेयर गरिदिनु होला र भिडियो मन परेको छ भने तपाईहरुलाई चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। सो अब म भिडियोलाई स्टार्ट गर्छु। सो कपी र कलम लिएर चाहिँ बस्नुहोला र मेन मेन लागेको इम्पोर्टेन्ट कुराहरू आफ्नो कपीमा चाहिँ टिपोट चाहिँ गर्नुहोला। र यो चाहिँ तपाईको रहेको छ रिड मोर पब्लिकेसनबाट चाहिँ रहेको छ र जुन चाहिँ तपाईहरुले चाहिँ क्वेसन ब्याङ्कको 446 पेजमा पनि यसलाई हेर्न सक्नुहुन्छ। टप 10 मोडलको सेट चाहिँ रहन्छ र यो 446 पेजमा चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ र 1 देखि 10 सम्म मैले चाहिँ गरिदिएको छु। र यति जानकारी गराउँदै म तपाईहरुलाई चाहिँ अब लाग्छु यो विज्ञान तथा प्रविधिको अथवा साइन्स एन्ड टेक्नोलोजीको यो सेटलाई चाहिँ सोल्युसन गराउन चाहिँ लाग्छु। सो यसमा चाहिँ बेसिक कुराहरू त तपाईहरुले चाहिँ बुझिराख्नु नै पर्छ। सो यो 50 मार्कको चाहिँ रहनेछ र यसमा चाहिँ तपाईहरुले चाहिँ टाइम चाहिँ तपाईहरुले चाहिँ 2 घन्टा चाहिँ पाउन सक्नुहुनेछ। सो यो भयो बेसिक कुराहरू र यसलाई चाहिँ म स्टार्ट गर्न गइरहेको छु समूह एबाट अथवा ग्रुप एबाट चाहिँ यसलाई चाहिँ स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो अब तपाईहरुले चाहिँ भन्छ बहुवैकल्पिक प्रश्नहरू यता लेख्न भन्दैछ। यसमा चाहिँ तपाईहरुले चाहिँ एमसिक्यू क्वेसन खालको क्वेसन्सहरू चाहिँ लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् त, अब 1 नम्बरमा यहाँ छ निम्न प्रश्नको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। यता तपाईहरुले चाहिँ भन्दैछ भन्नाले choose the best alternatives of the following questions and write in the answer sheet. अब तपाईहरुले चाहिँ करेक्ट एन्सर चाहिँ लेख्न भन्छ। सो अब यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईहरुलाई लाग्छु यो ग्रुप एमा चाहिँ तपाईहरुले चाहिँ 1 मार्कका दरले 10वटा प्रश्न चाहिँ सोधिनेछ र एउटा गर्नुभयो भने 1 मार्क र 10वटै गर्नुभयो भने तपाईहरुले ठ्याक्कै 10 मार्क चाहिँ पाउन सक्नुहुनेछ। सो अब तपाईहरुलाई चाहिँ यहाँ दिएको छ दिगो विकासको कुन पक्षले शान्ति र न्यायमा जोड दिएको छ भन्नाले which aspect of sustainable development emphasizes on peace and justice, त्यो तपाईहरुले चाहिँ भन्छ। सो अब यहाँ दिएको छ तपाईहरुले चाहिँ आर्थिक, इकोनोमिक, त्यसपछि 2 नम्बरमा दिएको छ तपाईहरुले चाहिँ सामाजिक, यसलाई इङ्ग्लिसमा सोसल भन्छ। त्यसपछि 3 नम्बरमा दिएको छ वातावरणीय, त्यसपछि 4 नम्बरमा सांस्कृतिक। सो यसको चाहिँ करेक्ट आन्सर चाहिँ लेख्नुभयो भने अब तपाईको चाहिँ यो सोसल चाहिँ हुन्छ भने सामाजिक चाहिँ तपाईहरुले लेख्न सक्नुहुनेछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब कपीमा चाहिँ कसरी लेख्ने त? सो कपीमा लेख्नुभयो भने अब तपाईहरुले चाहिँ कपीमा यसलाई सबभन्दा पहिला तपाईहरुले चाहिँ यहाँ ग्रुप चाहिँ के लेखिदिनु होला त? ग्रुप ए लेखेर अब तपाईहरुले चाहिँ यति लेख्दै तपाईहरुले चाहिँ 10 इन्टु 1 इक्वल टु 10 पनि लेख्दा हुन्छ। अब यति लेखेर तपाईहरुले चाहिँ अब तपाईहरुले के गर्नु होला त? यहाँ 1 लेख्नु होला र जब 1 लेखिसके पश्चात अब तपाईहरुले चाहिँ यहाँ चाहिँ तपाईहरुले सोसल चाहिँ लेख्न सक्नुहुनेछ। सो तपाईहरुले चाहिँ यति लेख्नु होला र यहाँ चाहिँ मलाई लाग्छ कि मैले चाहिँ यहाँ मिस्टेक गरेको छु। अब के मिस्टेक गरेको छु त्यो म तपाईहरुले चाहिँ भन्दैछु। यो चाहिँ रहेको छ 2 नम्बरमा। सो 2 नम्बरमा I number लेख्ने हाल्नु होला, 1 को I number चाहिँ हुनेछ। सो तपाईहरुले चाहिँ यहाँ चाहिँ त्यो सच्याइहाल्नु होला, बढी मिस्टेक चाहिँ छैन। 1 को चाहिँ I छ, त्यो त तपाईहरुले चाहिँ बुझिराख्नुपर्छ। ल अब लेख्नु होला ए नम्बरको जुन छ त्यो के हुन्छ त? ए नम्बरको I चाहिँ यता लेखिहाल्नु होला। त्यसपछि अब तपाईहरुलाई चाहिँ अर्को कुरा गर्ने हो भने अब तपाईहरुलाई चाहिँ यहाँ बी नम्बरमा जुन 1 नम्बरको बी छ, अब त्यो बी नम्बरतिर लागो। अब 1 नम्बरको जुन बी छ त्यसमा दिएको छ, अब दिएको चित्रमा कुन प्रकारको चाहिँ अमैथुनिक प्रजनन देखाइएको छ उहाँले which type of asexual reproduction is shown in the figure यता भन्दैछ। सो अब तपाईहरुले चाहिँ यहाँ अप्सनहरू पनि दिएको छ। यो चाहिँ तपाईहरुलाई यो चित्र चाहिँ दिएको छ। यो चित्र चाहिँ के को बारेमा चाहिँ देखाइएको छ, यो चित्र चाहिँ तपाईहरुले चाहिँ हेरेर चाहिँ अब तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अब यो चित्र चाहिँ केबाट चाहिँ रहेको छ, अब तपाईहरुले चाहिँ यता अप्सन पनि दिएको छ। यो भयो फिसन, त्यसपछि बडिङ, त्यसपछि स्पोरुलेसन्स, त्यसपछि यहाँ दिएको छ भेजिटेबल के भन्छ भेजिटेटिभ प्रोपागेसन्स चाहिँ यता दिएको छ। सो यसको करेक्ट आन्सर चाहिँ लेख्नुभयो भने तपाईँले चाहिँ फिसन चाहिँ लेखिदिनु होला। यो बी नम्बरको आई चाहिँ भयो, फिसन चाहिँ तपाईँले ठ्याक्कै फिसन नै लेख्नु होला। र यसलाई चाहिँ लेख्नुभयो भने, कपीमा लेख्नुभयो भने यसलाई यसरी लेख्न सक्नुहुन्छ, फिसन चाहिँ लेख्नु होला। र अप्सन पनि कुन छ, ए नम्बरको जुन बी नम्बरको जुन I number छ त्यो चाहिँ लेख्नु होला। मैले चाहिँ यता छुट्याएको छु, बढी चाहिँ छुट्याएको छैन, यो नम्बर मात्रै छुट्याएको छु। जस्तै बी नम्बरको चाहिँ तपाईँले चाहिँ 2 नम्बर थियो नि, त्यस्तै अब यसमा पनि तपाईँले चाहिँ बी नम्बरको चाहिँ आई लेख्नु होला। यो आई छ भने यो I number मात्रै भनेर फर्स्ट नम्बरको चाहिँ हुनेछ। तपाईँले चाहिँ बुझिसक्नु भएको छ। ल अब म लाग्छु अर्को प्रश्नतिर। सो अर्को प्रश्नमा यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ, अब एउटा के भन्छ कारले वृत्ताकार मैदानको वरिपरि पूर्ण रूपमा चाहिँ परिक्रमा गर्दछ। अब यस अवस्थामा चाहिँ कुन कथन सत्य हुन्छ भन्नाले a car makes the complete revolutions around a के भन्छ सर्कुलर फिल्ड। त्यसपछि इन this condition, अब यस्तो अवस्थामा के हुन्छ त, in this condition which statement के हुन्छ अब ट्रु चाहिँ यता तपाईँले चाहिँ भन्दैछ, कुन चाहिँ सही चाहिँ हुन्छ त्यो चाहिँ यता लेख्न भन्दैछ। सो अब चाहिँ यसलाई हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ स्थानान्तरण वृत्ताकार मैदानको परिधिसँग चाहिँ बराबर हुन्छ भन्दैछ भने its displacement is equal to the के भन्छ perimeter of the circular plot भन्दैछ। त्यसपछि अब 2 नम्बरमा छ, यहाँ हेर्नुहोस् त, अब कारले पार गरेको दूरी र स्थानान्तरण बराबर चाहिँ हुन्छ भन्नाले the distance covered and the displacement of the car are equal. त्यसपछि अब अर्को अप्सन दिएको छ, यसको स्थानान्तरण शून्य हुन्छ भन्नाले it's display के भन्छ डिस्प्लेसमेन्ट is 0। त्यसपछि यसको स्थानान्तरण यसले पार गरेको दूरीभन्दा धेरै हुन्छ। यसको चाहिँ दिएको छ the displacement is greater than the distance covered by it. So अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्नु हो भने अब कसरी लेख्ने त, अब यसलाई यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो अब सी नम्बरको चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ it's displacement is 0 चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको भयो। It's displacement कति हुन्छ त 0 चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ 0 छ, मैले चाहिँ तपाईँले चाहिँ यता पनि हेराइदिन्छु, तपाईँले चाहिँ अप्ठ्यारो नहोस् भनेर। तपाईँले चाहिँ यो जुन सी नम्बरको छ त्यो सी नम्बरको चाहिँ तपाईँले चाहिँ 3 नम्बरमा चाहिँ के हुन्छ त, यसको स्थानान्तरण के हुन्छ त शून्य हुन्छ भन्नाले it's displacement is 0। त्योमा तपाईँले चाहिँ यता यो जुन छ मैले जुन हाइलाइटेड गर्दैछु त्यसमा चाहिँ तपाईँले चाहिँ टिक लगाउन सक्नुहुनेछ। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँहरूलाई अब डी नम्बरमा चाहिँ यता हेर्दाखेरि अब चित्रमा देखाइए अनुसार अब उत्तोलकलाई के भन्छ सन्तुलित बनाई 800 को लोडलाई उठाउन कति के भन्छ इफोर्ट चाहिँ आवश्यक पर्छ भन्नाले how much effort is needed to the lift of 800 newton to balance the के भन्छ lever as shown in the figure। अब तपाईँले चाहिँ भन्दैछ। सो अब तपाईँले चाहिँ यता फर्मुला चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। सो फर्मुला चाहिँ प्रयोग गरेर अब तपाईँले के भन्छ त, अब लोड इन्टु लोड दूरी र इफोर्ट इन्टु इफोर्ट दूरी चाहिँ हुन्छ। सो लोड यसरी चाहिँ तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। एउटा फर्मुला छ नि, इफोर्ट इन्टु इफोर्ट डिस्ट्यान्स, त्यसपछि लोड इन्टु लोड डिस्ट्यान्स चाहिँ तपाईँले त्यो फर्मुला चाहिँ प्रयोग गरेर निकाल्नुभयो भने अब तपाईँले ठ्याक्कै यो जुन छ त्यति चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ फर्मुला चाहिँ प्रयोग गर्नुहोला। ल यति मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। त्यसपछि अब तपाईँले चाहिँ यता भन्दैछ अब यी नम्बरमा अब नुन पानीको सन्तृप्त घोलमा अन्डा तैरिनुको कारण चाहिँ तलका मध्ये कुन हो भन्नाले which of the following is the reason that egg floats on saturated solution of salt water। यता चाहिँ भन्छ उहाँले नुन पानीको घनत्व अन्डाको भन्दा चाहिँ बढी हुन्छ। के हुन्छ, नुन पानीको जुन घनत्व हुन्छ त्यो अन्डाको भन्दा के हुन्छ त बढी हुन्छ भन्नाले the density of salt के भन्छ, the density of salt water is greater than that के भन्छ अफ एन एग। त्यसपछि नुन पानीको आयतन चाहिँ के हुन्छ त अन्डाको भन्दा चाहिँ बढी हुन्छ भन्नाले the volume of salt water is greater than that of an egg। त्यसपछि भन्छ नुन पानीको तौल अन्डाको भन्दा चाहिँ के हुन्छ त बढी हुन्छ भन्नाले the weight of salt water is greater than that of an egg। त्यसपछि नुन पानीको पिण्ड अन्डाको भन्दा चाहिँ के हुन्छ त बढी हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ दिएको छ। त्यसपछि अर्को छ अब the mass of salt water is greater than that of an egg। So अब यसको चाहिँ एन्सर लेख्ने हो भने अब यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, अब यहाँ दिएको छ डेन्सिटी अफ के छ त ई नम्बरको चाहिँ तपाईँले चाहिँ यसरी लेख्नु होला। अप्सन पनि म चाहिँ तपाईँलाई भनिदिन्छु। Density of salt water is greater than egg चाहिँ हुन्छ, घनत्व चाहिँ बढी छ उहाँले यो चाहिँ तपाईँले यता लेख्न सक्नुहुन्छ। यहाँ म तपाईँले चाहिँ यो लेख्नु होला। जुन ई नम्बरको छ नि, ई नम्बरको चाहिँ तपाईँले चाहिँ जुन नुन पानीको घनत्व अन्डाको भन्दा चाहिँ के हुन्छ त बढी हुन्छ भन्नाले ई नम्बरको चाहिँ तपाईँहरूले चाहिँ आई नम्बरमा टिक लगाउनु भयो भने त्यो तपाईँको करेक्ट हुने छ। ल, अब तपाईँहरूले यहाँ फेरि अब एफ नम्बरमा चाहिँ यहाँ दिएको छ। अब एफ नम्बरमा एम्प्लिच्युड बढी हुँदा ध्वनिको तीव्रता अब ड ड ड हुन्छ। अब के हुन्छ त? The intensity के भन्छ? The intensity of sound having a high के भन्छ हायर के भन्छ ट्युड इज, अब तपाईँले चाहिँ यहाँ दिएको छ अधिक हुन्छ, त्यसपछि कम हुन्छ, त्यसपछि उस्तै हुन्छ, रिमेन्स the same, त्यसपछि अब तपाईँले चाहिँ दिएको छ 0 0। अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ दर्शाउन सक्नुहुनेछ। सो अब यो त मैले भन्ने दिएँ, यता यसलाई पनि हाइलाइट गरिराख्नु होला। त्यसपछि यहाँ तपाईँले लेख्नु होला बढी हुन्छ उहाँले मोर जुन छ एफ नम्बरको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त मोर अथवा बढी नै हुन्छ। सो अब तपाईँले चाहिँ एफ नम्बरको चाहिँ के लेख्न सक्नुहुन्छ त मोर भन्नाले बढी नै हुन्छ भने तपाईँले चाहिँ यो अधिक, यो चाहिँ तपाईँले चाहिँ एफ नम्बरको आई नम्बरमा चाहिँ तपाईँले टिक चाहिँ लगाउन सक्नुहुनेछ। ल, अब यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँहरूलाई लागेको छु यो कम्पलसरी साइन्स एन्ड टेक्नोलोजीको 447 पेजमा तपाईँले चाहिँ बिएलईबाट चाहिँ तपाईँले चाहिँ रिड मोर पब्लिकेसनको चाहिँ बिएलई चाहिँ पल्टाएर चाहिँ हेर्नुहोला। त्यहाँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यो सल्युसन गरेर चाहिँ देखाउँदैछु। सो यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यहाँ चित्रमा चाहिँ देखाइएको छ। अब दिएका के भन्छ चित्रहरूमध्ये कुन चित्रले चाहिँ भूचुम्बकत्वको प्रमाण दिन्छ त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। अब तपाईँले चाहिँ यहाँ कुन चाहिँ which of, यता हेर्नुहोस् त, अब which of the following figures gives evidence of geomagnetism, यहाँ चाहिँ तपाईँले चाहिँ चित्र चाहिँ दिएको छ। भने ए नम्बरको चित्र चाहिँ यहाँ तपाईँले चाहिँ यहाँ नर्थ र साउथ पोल चाहिँ देखाइएको छ। यो भयो तपाईँको यन भने नर्थ र यो भयो तपाईँको साउथ। ल, उत्तर र दक्षिण चाहिँ देखाएको छ। ल, यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ पनि तपाईँले चाहिँ नर्थ देखाएको छ, त्यसपछि साउथ देखाएको छ। उहाँले यसले चाहिँ एट्र्याक्सन चाहिँ गरेको छ, एसएन चाहिँ साउथ र नर्थ, त्यसपछि अब एसएन भन्नाले साउथ र नर्थ, त्यसपछि रिपेल चाहिँ यहाँ गरेको छ, एनएस चाहिँ गरेको छ, त्यसपछि एनएस र यहाँ पनि एसएन चाहिँ छ, त्यस्तो चाहिँ चित्र देखाएको छ। त्यसपछि अब यहाँ चाहिँ तपाईँले चाहिँ एउटा यो काँटी छ र काँटीलाई चाहिँ के गरेको छ त बेरिएको छ र यो भयो तपाईँको आइरन नेल भन्नाले यो काँटी भयो। त्यसपछि यहाँ कोइल अफ वायर, यहाँ चाहिँ तारले चाहिँ बेरिएको छ। त्यसपछि यहाँ चाहिँ एउटा ब्याट्री अथवा सेलमा चाहिँ जोडिएको छ। सो यो त हुँदै हुँदैन। अब तपाईँले चाहिँ यसलाई यहाँ पनि चाहिँ तपाईँले चाहिँ यहाँ चुम्बकलाई चाहिँ टुड्याएको छ। सो अब चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेख्ने हो भने अब तपाईँले यहाँ हेर्नुहोस् त, अब यसलाई यसरी चाहिँ मिलाएर लेख्न सक्नुहुनेछ। सो अब तपाईँहरूले चाहिँ लेख्दाखेरि अब एफ नम्बरको भयो, त्यसपछि जी नम्बरको अब म्याग्नेट के हुन्छ त म्याग्नेट लेख्नु होला। म्याग्नेट चाहिँ यता मिस्टेक चाहिँ भएको छ। अब म्याग्नेट MAGNET हुन्छ, म्याग्नेट MAGNET magnet suspending freely चाहिँ हुन्छ। सो यहाँ हेर्नुहोस् त, सो तपाईँहरूले चाहिँ यसको चाहिँ एन्सर लेख्नुभयो भने तपाईँले चाहिँ यो तपाईँको ए नम्बरको जुन छ त्यो तपाईँको चाहिँ करेक्ट चाहिँ हुनेछ। सो तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, सो तपाईँहरूलाई चाहिँ यहाँ यो ए नम्बरमा चाहिँ टिक लगाइहाल्नु होला। यसले चाहिँ त्यो गर्छ, जियोम्याग्नेटिजमको बारेमा चाहिँ यसले चाहिँ जानकारी चाहिँ दिन्छ हामीलाई। सो यताको चाहिँ तपाईँले लेखिहाल्नु होला। ल, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ यहाँ एच नम्बरमा चाहिँ दिएको छ कुन भौगर्भिक कालले अहिलेको समयलाई चाहिँ सङ्केत गर्छ भन्नाले which geological time represents the present time. यहाँ चाहिँ तपाईँले चाहिँ यता त्यो गर्नुपर्ने हुन्छ। यता दिएको छ तपाईँहरूले चाहिँ प्रिक्याम्ब्रियन युग भन्छ, प्रिक्याम्ब्रियन इरा, त्यसपछि पेलाजोइक इरा, त्यसपछि यहाँ तपाईँले चाहिँ मेसोजोइक इरा अथवा युग, त्यसपछि सेनोजोइक युग। अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्नु हो भने अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो यसको हुन्छ सेनोजोइक इरा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यसको सेनोजोइक इरामा चाहिँ तपाईँले चाहिँ टिक लगाइदिनु होला। ल, सेनोजोइक इरामा चाहिँ तपाईँले चाहिँ टिक लगाइदिनु भयो भने पुग्छ। र यहाँको जुन चाहिँ यसमा चाहिँ टिक लगाउनु होला, यसमा चाहिँ तपाईँले चाहिँ सेनोजोइक इरा, यो सेनोजोइक इरा चाहिँ यता भयो। सो तपाईँले चाहिँ यो यच नम्बरको चाहिँ तपाईँले चाहिँ आइभीमा चाहिँ तपाईँले चाहिँ टिक लगाउन सक्नुहुन्छ सेनोजोइक इरामा। अब त्यसपछि अब तपाईँले चाहिँ यहाँ 4 नम्बर के भन्छ आई नम्बरको दिएको छ, यो यहाँ के दिएको छ त अब आधुनिक पिरियडिक तालिकामा समूहका विशेषताहरूको का बारेमा तलका मध्ये कुन कथन सत्य हो? यता चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ उहाँले which of the following statement is true regarding the characteristics of a group in modern periodic table यता तपाईँले चाहिँ भन्दैछ। सो अब यहाँ चाहिँ चारवटा अप्सन्स चाहिँ दिएको छ। अब एउटै समूहमा रहेका तत्त्वहरूको चाहिँ रासायनिक र भौतिक गुण फरक हुन्छ भन्नाले element in the same group have different chemical and physical properties। त्यसपछि दिएको छ समूहको माथिदेखि तलतिर तत्त्वहरूको चाहिँ के हुन्छ त परमाणुको आकार चाहिँ घट्दो हुन्छ भन्नाले atomic size of elements decrease from top to के भन्छ top bottom of the group यता चाहिँ तपाईँले दिएको छ। त्यसपछि अब 3 नम्बरमा एउटै समूहका तत्त्वहरूको समान संयोजकता हुन्छ भन्नाले elements in the same group have same valence यता दिएको छ। त्यसपछि अब तत्त्वहरूको चाहिँ धातुको गुण माथिदेखि तलतिर बढ्दै जान्छ भन्नाले the non metallic properties of elements increase from top to bottom। So अब यसलाई चाहिँ लेख्ने हो भने अब यसलाई यसरी लेख्न सकिन्छ। अब the element in the same group के भन्छ the elements in the same group के भन्छ have same valency. अब एउटै ग्रुपमा रहेको तत्त्वहरूको चाहिँ भ्यालेन्सी पनि के हुन्छ, संयोजकता पनि के हुन्छ त सेम हुन्छ भन्नाले the element in the same group have same valency। यताको चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले दिएको छ, यहाँ यो 3 नम्बरमा चाहिँ तपाईँले टिक लगाउन सक्नुहुन्छ। यो सी नम्बरमा, यो जुन सी नम्बर छ the element in the same group have same valency तपाईँले भन्नाले आई नम्बरको चाहिँ तपाईँले चाहिँ यो 3 नम्बरमा चाहिँ टिक लगाउनु होला यताको। ल यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ यो हाम्रो ग्रुप ए को चाहिँ लास्टै प्रश्न हो। त्यसपछि हामी प्रवेश गर्छौँ ग्रुप बीमा। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। अब जे नम्बरमा दिएको छ चित्रमा दुईवटा तत्त्वको परमाणविक संरचनाको नमुना चाहिँ दिएको छ। अब यी दुई के भनेको छ त परमाणुको संयोजन भई बन्ने यौगिकको अणुसूत्र तलका मध्ये चाहिँ कुन हो त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। अब तपाईँले चाहिँ यता दिएको छ भनेर हेर्नुहोस् त, यता चाहिँ दुईवटा दिएको छ। त्यसपछि यहाँ यो आठवटा कति भयो 10वटा, त्यसपछि यो लास्टको दुईवटा कति भयो त यो भयो तपाईँको म्याग्नेसियम, के भयो त सोडियम, त्यसपछि म्याग्नेसियम, यो म्याग्नेसियम भयो। त्यसपछि यहाँ दुईवटा चाहिँ दिएको छ। त्यसपछि अब कतिवटा दिएको छ त यो छवटा दिएको छ 8 नम्बरमा। अब त्यसपछि यो के भयो त तपाईँको अक्सिजनको चाहिँ सङ्केत हो। सो अब तपाईँले चाहिँ यसलाई हेर्नु हो भने अब यता हेर्नुहोस् त, अब के भन्छ यता model of atomic structure of two elements are given in the figure, which of the following is the molecular formula of compound formed by the combination of these two atoms। So तपाईँले चाहिँ यहाँ मैले भन्दै म्याग्नेसियम छ, त्यसपछि यो 8 नम्बरमा के छ त अक्सिजन चाहिँ भयो। सो अब यसको चाहिँ के हुन्छ त यता हेर्नुहोस् त, यहाँ के हुन्छ त म्याग्नेसियम अक्साइड के भयो त म्याग्नेसियम अक्साइड चाहिँ यसको हुने भयो, एमजी यता म्याग्नेसियम अक्साइड चाहिँ हुने भयो। सो अब यसलाई चाहिँ लेख्ने हो भने यता हेर्नुहोस् त म्याग्नेसियम अक्साइड चाहिँ यता दिएको छ। मैले भने नि अक्सिजन यो 2 भयो, त्यसपछि यहाँ 6वटा छ भन्नाले 8 नम्बरमा कुन पर्छ एलिमेन्ट त अक्सिजन चाहिँ पर्छ। र त्यसपछि यहाँ यो जम्मै 12 नम्बरमा कुन एलिमेन्ट पर्छ त यता तपाईँको म्याग्नेसियम पर्छ। र म्याग्नेसियम र अक्सिजनको चाहिँ रियाक्सन गराउनु भयो भने के हुन्छ त म्याग्नेसियम अक्साइड चाहिँ हुन्छ एमजिओ। यो 3 नम्बरमा चाहिँ तपाईँले चाहिँ टिक लगाइदिनु होला। ल र यसरी चाहिँ हाम्रो यो समूह क को चाहिँ सकिएको छ र त्यसपछि हामी प्रवेश चाहिँ गरिसकेका छौँ समूह खमा। सो समूह खमा चाहिँ तपाईँले चाहिँ अब प्रवेश चाहिँ गरेका छौँ र यसमा चाहिँ तपाईँले चाहिँ 1 मार्कका दरले चाहिँ जम्मै 8वटा चाहिँ प्रश्नहरूको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् त अति के भन्छ यता हेर्नुहोस् त, अब यता चाहिँ तपाईँले लेख्दाखेरि अति छोटो उत्तर आउने खालको प्रश्नहरूको उत्तर चाहिँ लेख्नुपर्छ अथवा भेरी सर्ट एन्सर क्वेसन चाहिँ यसमा लेख्नुपर्ने हुन्छ र 1 मार्कको छ, त्यति चाहिँ लम्ब्याएर पनि नलेख्नु होला। अब 1 नम्बरमा चाहिँ दिएको छ, यता 2 नम्बरमा छ, यता हेर्नुहोस् त यो थियो 1 नम्बरको, यता हेर्नु न यो भयो तपाईँको 1 नम्बरको। सो अब यहाँ कति नम्बर हुन्छ त यहाँ तपाईँको भयो 2 नम्बर। सो 2 नम्बरमा यहाँ चाहिँ तपाईँले दिएको छ वैज्ञानिक परीक्षणको एउटा उदाहरण लेख्नुहोस् भन्नाले write one example of scientific test। So अब यसलाई चाहिँ लेख्ने हो भने अब एन्सर क्वेसन छ, त्यति चाहिँ अब टाइम लाग्दैन हामीलाई। सो अब यसको चाहिँ लेख्ने हो भने अब ग्रुप बी चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ मेन्सन चाहिँ गरिदिनु होला। ग्रुप बी चाहिँ मेन्सन गर्न चाहिँ तपाईँले नभुल्नु होला। ग्रुप बी चाहिँ मेन्सन गरिसके पश्चात अब तपाईँले के लेख्न सक्नुहुन्छ त के भन्छ testing if plants grow faster with के लेख्न सक्नुहुन्छ त सनलाइट। अब त्यो चाहिँ एउटा भयो वैज्ञानिक परीक्षणको एउटा इक्जाम्पल भन्नाले अब लाइटमा चाहिँ जहाँ चाहिँ प्रकाश चाहिँ पर्छ त्यहाँ चाहिँ वस्तुहरू चाहिँ मान जीवजन्तुहरू चाहिँ धेरै नै के भन्छ बिरुवाहरू चाहिँ धेरै नै हुर्किन्छ, त्यो चाहिँ भन्न खोजेको छ। Is an example of scientific test चाहिँ यसको परीक्षणको चाहिँ त्यो हुने भयो। सो अब यति भइसके पश्चात अब म लाग्छु ग्रुप बीको अर्को प्रश्नतिर। ल, अब तपाईँलाई चाहिँ यहाँ दिएको छ, अब 3 नम्बरमा यहाँ दिएको छ, अब फिसन र बडिङ बिचको एउटा भिन्नता लेख्नुहोस् भन्दैछ। उहाँले राइट the के भन्छ, सो अब तपाईँले चाहिँ फिसन र बडिङ बिचको चाहिँ एउटा भिन्नता लेख्न भन्छ। राइट the के भन्छ write one difference between fission and बडिङको चाहिँ तपाईँले चाहिँ लेख्न भन्दैछ। सो यसलाई चाहिँ लेख्नुभयो भने अब यसलाई यसरी चाहिँ लेख्न सकिन्छ। अब 3 नम्बरमा यसरी लेख्नु होला, the differentiate between, अब के के लेख्न भन्छ त, फिसिङ एन्ड के भन्छ बडिङ are given below चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ बिलो चाहिँ लेख्नु होला। त्यसपछि अब फिसनको चाहिँ तपाईँले चाहिँ के गर्नु होला त, एउटा भर्टिकली लाइन बनाएर अब एसएन लेखेर तपाईँले चाहिँ छुट्याउन सक्नुहुन्छ, तर एउटा मात्रै भन्छ। सो भन्नाले अब तपाईँले चाहिँ फिसनको लागि लेख्नुभयो भने the formation of new organism के भन्छ त, the formation of new organism by splitting parents body is fission यसलाई भनिन्छ। सो यो फिजिङको चाहिँ तपाईँले चाहिँ एउटा पोइन्ट्स लेख्न सक्नुहुन्छ। त्यसपछि बडिङको कुरा गर्ने हो भने अब बडिङको कुरा चाहिँ लेख्दाखेरि अब के हो त बडिङ भन्नाले it is a type of asexual reproductions चाहिँ हो। ल, त्यसपछि इन which के हुन्छ त बड डेभलप्स अन प्यारेन्ट्स, कहाँ आउँछ त प्यारेन्ट्स, त्यसपछि and later separates to new organism, त्यसपछि के हुन्छ त नयाँ चाहिँ अर्ग्यानिजममा चाहिँ यो डेभलप चाहिँ हुन्छ। ल, यति चाहिँ तपाईँले चाहिँ अर्ग्यानिजम्स लेख्नु होला। यस यम चाहिँ यहाँ यम चाहिँ छुटेको छ, अर्ग्यानिस अथवा अर्ग्यानिजम पनि लेख्न सक्नुहुनेछ। ल, अब यति भइसके पश्चात अब तपाईँहरूले चाहिँ अब अर्को चाहिँ बुझ्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई चाहिँ यहाँ कति नम्बरको दिएको छ त, यो 2 भयो, त्यसपछि 3 भयो, त्यसपछि यो 4 नम्बरको हेर्नुहोस् त। अब एकजना किसानले चाहिँ आफ्नो नर्सरीमा जमिन मुनिको काण्डमा आलु र जमिनमाथिको काण्डमा टमाटर उत्पादन गर्ने बिरुवा उत्पादन गरेका छन् भन्नाले किसानले त्यो बिरुवा उत्पादन गर्न भेजिटेटिभ के भन्छ प्रजननको कुन विधि चाहिँ अपनाएका हुन् त्यो तपाईँले चाहिँ लेख्न भन्छ। भन्नाले अ फार्मर ह्याज के भन्छ त ग्रोन के भन्छ plantlets of a plant in the nursery which के भन्छ प्रोड्युस पोट्याटोज अन the के भन्छ अन्डरग्राउन्ड स्टेम एन्ड तपाईँले टोमेटोज इन के भन्छ एरियल स्टेम भन्नाले which method of vegetative propagation did farmer apply to make that plant. So अब तपाईँले चाहिँ यसको एन्सर चाहिँ लेख्नुभयो भने अब तपाईँले यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल त हेर्नुहोस् त, अब 4 नम्बरको छ, अ फार्मर ह्याज ग्रोन के भन्छ plantlets of a plant which produce potatoes चाहिँ लेख्नु होला एन्ड टमाटोज भन्नाले he applied के भन्छ त ग्राफ्टिङ मेथड चाहिँ प्रयोग गरेको छ भन्नाले ग्राफ्टिङ चाहिँ तपाईँले लेख्नु होला। यो ग्राफ्टिङ चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुभएको छ। ल, ग्राफ्टिङ चाहिँ लेखिहाल्नु पर्ने हुन्छ। ल, सो अब तपाईँले चाहिँ अब अर्को प्रश्न चाहिँ तपाईँले चाहिँ हेर्दाखेरि यहाँ हेर्नुहोस् त, अब यो भयो तपाईँको 5 नम्बरको। अब अर्को हेर्नुहोस् त, यो 4 नम्बरको भयो। अब 5 नम्बरको हामी चाहिँ हेर्छौँ। सो 5 नम्बरको यहाँ हेर्नुहोस् त, अब छड चुम्बकलाई बारम्बार खसाइरहँदा चुम्बकीय गुण ह्रास हुने प्रक्रिया दिएको चित्रमा देखाइएको छ भन्नाले चुम्बकीय गुण ह्रास हुने प्रक्रियाको अब सही क्रम चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। भन्नाले अब तपाईँले चाहिँ आर पनि दिएको छ, पिक्यू पनि दिएको छ, के भन्छ आर दिएको छ, पी दिएको छ, त्यसपछि क्यू दिएको छ, त्यो भन्छ। भन्नाले अब यहाँ अ डिम्याग्नेटाइजेसन प्रोसेस अफ के भन्छ a bar magnet is shown in के भन्छ the given figure when के भन्छ it is made to frequently fall down, त्यो तपाईँले चाहिँ भन्छ। भन्नाले write the correct order for this demagnetization process चाहिँ भन्छ। सो अब के हुन्छ त यसको लेख्नुभयो भने अब तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, यहाँ हेर्दै जानुहोस्। ल, अब 5 नम्बरको लेख्दाखेरि the correct order of के लेख्न सक्नुहुन्छ त डिम्याग्नेटाइजेसन इज के हुन्छ त पिक्युआर चाहिँ तपाईँले चाहिँ लेख्नु होला। के लेख्नु होला त पिक्युआर चाहिँ लेखिदिनु पर्ने हुन्छ। सो पिक्युआर चाहिँ लेख्न चाहिँ नभुल्नु होला। पिक्युआर भन्नाले सबभन्दा पहिला चाहिँ कुन प्रोसेस हुन्छ त यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला चाहिँ तपाईँले लेख्दाखेरि अब यो लेख्नु होला पहिला पी यो चाहिँ हुन्छ, त्यसपछि क्यू, त्यसपछि यो आर भन्नाले यो प्रोसेसमा चाहिँ के हुन्छ त यो तपाईँको पिक्युआर चाहिँ हुन्छ क्रम चाहिँ मिलाउँदाखेरि। सो अब हामी आइसकेका छौँ बिएलईको यो 448 पेजमा, जुन चाहिँ तपाईँले चाहिँ पल्टाएर पनि हेर्नु होला। बिएलईको टप 10 सेट्स मोडल क्वेसन आइरहेको छ। सो 400 48 पेजमा चाहिँ जानु होला, त्यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ यो क्वेसन। अब यहाँ हेर्नुहोस्, अब यो क्वेसन चाहिँ दिएको छ 448 पेजमा, यो रिड मोर पब्लिकेसनको चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। सो अब यहाँ चाहिँ तपाईँले के भन्छ 6 नम्बरमा, अब सँगैको चित्रमा अब ताप प्रसारणको कुन प्रक्रिया चाहिँ देखाइएको छ त्यो तपाईँले चाहिँ लेख्न भन्छ भन्नाले which process of heat transfer is shown in the figure alongside चाहिँ तपाईँले चाहिँ भन्दैछ भन्नाले अब यसको चाहिँ लेख्दाखेरि यहाँ हेर्नुहोस् त, यो चाहिँ तपाईँले चाहिँ एउटा चित्र चाहिँ दिएको छ। सो चित्रमा चाहिँ तपाईँले चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ यो चित्र चाहिँ हेर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, म हल्का यसलाई कलरफुल चाहिँ बनाउँछु, तपाईँले चाहिँ अझै बुझ्न चाहिँ प्रष्ट होस्। यता हेर्नुहोस् त, हो अब हेर्नुहोस् त कति राम्रो देखिन्छ। अब तपाईँले चाहिँ बुझिसक्नु भएको छ यो हिटको चाहिँ कुन प्रसारणलाई चाहिँ देखाइएको छ त। यता हेर्नुहोस् त, अब यो चाहिँ कुन प्रक्रियाले देखाइएको छ। सो यसको चाहिँ एन्सर लेख्ने हो भने अब तपाईँले चाहिँ यसको एन्सर मैले यहाँ चाहिँ लेखिदिएको छु। सो यता हेर्नुहोस् त, अब 6 नम्बर लेख्दाखेरि अब रेडिएसन मेथड अफ हिट, अब कुन देखाइएको छ त, रेडिएसन मेथड अफ हिट चाहिँ यसमा देखाइएको छ। ट्रान्सफर is सोन, अब यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। सो यो चाहिँ भयो तपाईँको कम्प्लिटली एन्सर चाहिँ हुने भयो। ल ग्रुप बीको चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ सकाउँदै गइराखेका छौँ। सो तपाईँले चाहिँ हतार चाहिँ नगर्नुहोला। सो अब तपाईँले चाहिँ अब 7 नम्बरमा चाहिँ प्रवेश चाहिँ गर्ने हो भने अब यहाँ हेर्नुहोस् त, अब 7 नम्बरमा चाहिँ प्रवेश चाहिँ गर्दाखेरि अब तपाईँलाई भन्छ कुन गुणको आधारमा स्टिललाई कचौरा बनाउन प्रयोग गरिन्छ। के भन्छ, कुन गुणको आधारमा स्टिललाई जुन कचौरा हुन्छ त्यो चाहिँ बनाउन प्रयोग गर्छ। कचौरा भनेको बाउल भन्छ यसलाई, बाउल। चाहिँ which properties of steel is considered to make its bowl. So अब यसलाई चाहिँ लेख्दाखेरि अब यसरी लेख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, अब सो यता हेर्नुहोस् त, the properties of consider when के हुन्छ मेकिङ के हुन्छ मेकिङ स्टिल बाउल is के हुन्छ त, यो मेलिएबल खालको चाहिँ हुन्छ। के हुन्छ त, मेलिएबल। यसको गुणले गर्दा चाहिँ के हुन्छ त, यो कचौरा बनाउन चाहिँ यसलाई चाहिँ प्रयोग गर्छ, यो मेलिएबल खालको चाहिँ हुन्छ। सो यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ अगाडि चाहिँ बढ्न सक्नुहुनेछ। सो अब तपाईँले चाहिँ अगाडि बढौँ त। अब तपाईँले चाहिँ यहाँ दिएको छ 8 नम्बरमा, अब पानीमा घोल्दा अम्लले कुन आयोन चाहिँ दिन्छ, त्यो तपाईँले भन्छ which ion does acid give when dissolve in water. पानीमा घोल्दा चाहिँ कुन आयोन चाहिँ दिन्छ त्यो तपाईँले चाहिँ भन्दैछ यता। सो अब चाहिँ यसको चाहिँ एन्सर लेख्ने हो भने अब यसलाई चाहिँ यसरी चाहिँ नै लेख्न सकिन्छ। सो यता हेर्दै जानुहोस् त। अब 8 नम्बरको लेख्दाखेरि एसिड गिभ्स हाइड्रोजन आयोन, के दिन्छ त, हाइड्रोजन आयोन दिन्छ when dissolved in water. पानीमा घोल्दाखेरि चाहिँ के गर्छ त, अम्लले चाहिँ हाइड्रोजन चाहिँ आयोन चाहिँ दिन्छ। सो तपाईँले चाहिँ यसलाई यो लेख्न सक्नुहुनेछ। ल अब अर्को चाहिँ दिएको छ 9 नम्बरमा, अब तलको तालिकामा विभिन्न सहरको चाहिँ वर्षाको पानीको पिएच मान चाहिँ यहाँ दिएको छ। उहाँले pH value of rain water of different cities are given in the table चाहिँ तपाईँले भन्दैछ। सो यता तपाईँले चाहिँ सहर ए चाहिँ दिएको छ, सिटी एमा चाहिँ तपाईँको जुन अम्ल जुन छ वर्षाको पानीको जुन पिएच भ्यालु छ त्यो चाहिँ 5.8 दिएको छ। त्यसपछि सहर बीको कुरा गर्ने हो भने, सिटी बीको कुरा गर्ने हो भने यसमा 5.3 चाहिँ दिएको छ। त्यसपछि सहर सीको कुरा गर्ने हो भने, सिटी सीको कुरा गर्ने हो भने यता 6.5 चाहिँ दिएको छ। त्यसपछि सहर डीको कुरा गर्ने हो भने सिटी डीको तपाईँले यो चाहिँ 6.3 चाहिँ दिएको छ। सो अब तपाईँले चाहिँ यहाँ दिएको छ, अब एउटा प्रश्न चाहिँ सोधेको छ, अब तालिकामा दिएको तथ्याङ्कको आधारमा सबैभन्दा कम प्रदूषित सहर चाहिँ कुन हो, त्यो तपाईँले चाहिँ भन्छ भने which is the least polluted city based on के भन्छ, based on data given in the table यता तपाईँले चाहिँ भन्दैछ। सो अब पिएच भ्यालु चाहिँ कुनको चाहिँ कम छ त, तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने पिएच भ्यालु चाहिँ यो जुन बीको छ त्यसको नै कम छ। जसको पिएच भ्यालु कम हुन्छ त्यो चाहिँ के हुन्छ त, पल्युसनको मामलामा चाहिँ के हुन्छ त, कमै चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यसको चाहिँ लेख्नुभयो भने अब सिटी चाहिँ सी लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ, सिटी सी। यहाँ मैले जुन भनेको थिएँ नि तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, सिटी सी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, सिटी सी। यता हेर्नुहोस् त, यहाँ यो चाहिँ भयो, यता चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, यसलाई लेखिदिनु होला सिटी सी, सहर सीको जुन पिएच कम प्रदूषण भएको चाहिँ छ। सो यता हेर्नुहोस् त, सो तपाईँले चाहिँ यसलाई लेख्नुभयो भने अब तपाईँले चाहिँ यता सिटी सीको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ, सहर सी। ल यता हेर्नुहोस् त, अब city C is the least, सबभन्दा कम चाहिँ पोल्युटेड भएको चाहिँ के छ त, यो पोल्युटेड भएको चाहिँ यो डाटा चाहिँ हो, तथ्याङ्क हो, त्यो तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। सिटिसी यता हेर्नुहोस् त, सिटिसी। अब सिटिसी म फेरि चाहिँ तपाईँले चाहिँ यता देखाइदिन्छु, सबभन्दा कम भन्छ, कम बढी भन्छ भने सिटिसी यता हेर्नु न, सबभन्दा कम छ कि छैन, कम पोल्युटेड भएको छ, त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो यति चाहिँ तपाईँले बुझाइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ यो ग्रुप सीतिर चाहिँ म लाग्दैछु। सो यहाँ तपाईँले चाहिँ समूह गमा चाहिँ यता जुन ग्रुप सी छ यसमा चाहिँ तपाईँले चाहिँ 2 मार्कका दरले चाहिँ कति गर्नुपर्छ त 8वटा चाहिँ गर्नुपर्छ र 2 इन्टु चाहिँ 8 गर्नुभयो भने तपाईँले 16 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। भन्नाले 2 मार्कको दरले चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ गर्नुपर्ने हुन्छ। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ के भन्छ छोटो उत्तर आउने खालको प्रश्नहरू हुन्छ अथवा सर्ट एन्सर क्वेसन चाहिँ तपाईँले चाहिँ यता हुन्छ। सो अब तपाईँले चाहिँ यहाँ के भन्छ 10 नम्बरमा बिउ अङ्कुरण प्रक्रियाको चित्र बनाए जरा प्रणाली बन्ने भागको चाहिँ नामाकरण चाहिँ गर्नुहोस् तपाईँलाई भन्छ। भन्नाले के भन्छ draw a diagram showing the germination process of seed and name the part of which root system develop यता भन्छ। सो अब चाहिँ यसलाई चाहिँ चित्र चाहिँ बनाउने हो भने अब तपाईँले चाहिँ अब चाहिँ यसरी चाहिँ गर्न सक्नुहुनेछ। यता हेर्नुहोस् त, यसको लागि चाहिँ तपाईँले चाहिँ यता ग्रुप सी चाहिँ तपाईँले लेखिदिनु होला, किनभने अहिले हामी चाहिँ के गर्छ ग्रुप सीमा चाहिँ पुगिसकेका छौँ। सो तपाईँले चाहिँ यता ग्रुप सी लेखिदिनु होला, त्यसपछि 2 इन्टु चाहिँ 8 चाहिँ लेख्न नभुल्नु होला। ल यति चाहिँ भयो। त्यसपछि तपाईँले चाहिँ 10 नम्बर चाहिँ लेखिदिनु होला र यसको चाहिँ एन्सर देखाउनको लागि तपाईँले चाहिँ के गर्नुहुन्छ यो चित्र चाहिँ बनाउन सक्नुहुनेछ। सो अघिल्लो सेटमा पनि यो चाहिँ क्वेसन रिपिट भएको थियो, त्यसो तपाईँले चाहिँ यता यो चित्र चाहिँ बनाइदिनु होला। यहाँ चाहिँ यता जुन फक्लेटा छ त्यो चाहिँ देखाएको छ बिउ। सो यसरी चाहिँ तपाईँले चाहिँ सो अफ चाहिँ गरिदिनु होला। यो चाहिँ भयो बिउ तपाईँको, यता हेर्नुहोस् त यो चाहिँ यता दिएको छ, बिउबाट चाहिँ हल्का चाहिँ टुसा पलाएको छ। त्यसपछि यो भयो बिउ, यसमा झनै हल्का हल्का बिरुवा चाहिँ यता हेर्नुहोस् त पातहरू निस्किएको छ। सो यो चाहिँ भयो फेरि अर्को जमिनभन्दा बाहिर चाहिँ अब निस्किएको छ, यो जमिनभन्दा बाहिरको प्रोसेस छ। सो तपाईँले चाहिँ यसरी चाहिँ यो चित्र चाहिँ बनाउन सक्नुहुन्छ। र यसको लागि चाहिँ यता हेर्नुहोस् त यो सिडलिङ भयो, त्यसपछि यो सिड भयो भन्नाले सिडबाट चाहिँ सिडलिङ चाहिँ त्यो हुन्छ। त्यसपछि अब यसमा चाहिँ के के चाहिन्छ त वाटर चाहिन्छ। त्यसपछि यो स्प्राउट भएको छ, निस्किएको छ। त्यसपछि अब तपाईँले यसलाई चाहिँ के कन्सिडर गर्न सक्नुहुन्छ त यो बेबी प्लान्ट्स भयो, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। र यो चाहिँ एउटा फुल चाहिँ राम्रो खालको ठुलो खालको प्लान्ट चाहिँ भयो। सो यति चाहिँ भयो। र यिनीहरूलाई चाहिँ सञ्चालन गर्न के चाहिन्छ त सनलाइट चाहिन्छ भन्नाले फोटोसिन्थेसिस प्रोसेसको लागि चाहिँ के चाहिन्छ त यहाँ सनलाइट चाहिँ चाहिन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब म लाग्छु तपाईँहरूले चाहिँ अब यहाँ हेर्नुहोस् त, त्यसपछि the radicle develop into the root. अब तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ त the radicle develop into the root. त्यसपछि लास्टमा चाहिँ तपाईँले चाहिँ यो निष्कर्षको रूपमा चाहिँ तपाईँले लेखिदिनु होला। सबभन्दा पहिला के गर्नु होला त यो चित्र बनाइदिनु होला। त्यसपछि तपाईँले चाहिँ the radicle develop into the root चाहिँ लेखिदिनु भयो भने तपाईँको यो 10 नम्बरको चाहिँ कम्प्लिट चाहिँ एन्सर हुन्छ। ल अब मैले चाहिँ तपाईँलाई चाहिँ यो 10 नम्बरको पनि जुन ए के भन्छ 10 नम्बरको पनि थियो ग्रुप सीको, त्यो पनि मैले भनिदिएँ। सो अब तपाईँले चाहिँ यहाँ सीको जुन ग्रुप सीको अब 11 नम्बर चाहिँ यता क्वेसन चाहिँ सोधेको छ। अब चित्रमा देखाइएको उपकरणको नाम लेख्नुहोस्, यसलाई आफ्नो अध्ययन कार्यमा कसरी उपयोग गर्नुहुन्छ यता चाहिँ तपाईँले चाहिँ भन्दैछ। भन्नाले name the device shown in the picture, how do you use it in your study यता तपाईँले चाहिँ भन्दैछ। सो यसलाई चाहिँ लेख्नुभयो भने यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। सो अब तपाईँले चाहिँ लेख्दाखेरि अब laser printer is shown in the के गरेको छ त फिगर। अब लेजर प्रिन्ट चाहिँ देखाइएको छ, जुन चाहिँ मैले भर्खरै चाहिँ त्यो देखाइनँ, त्यो चाहिँ लेजर प्रिन्ट थियो। र I use it, अब के को लागि म प्रयोग गर्छु यसको त my study के स्टडी अब कसरी त by printing my own study note materials भन्नाले मेरो जति पनि नोटहरू हुन्छ त्यसलाई चाहिँ म के गर्छु त प्रिन्ट आउट चाहिँ गरेर चाहिँ निकालेर चाहिँ त्यसलाई पढ्छु। भन्नाले अब हार्ड कपी अलाउज, अब के गर्छ त हार्ड कपीले चाहिँ अलाउज मी टु हाइलाइट। अब हार्ड कपीले चाहिँ के गर्छ त मलाई हाइलाइट चाहिँ गर्न अथवा अन्डरलाइन गर्न के के कुराहरू चाहिँ मलाई सहयोग चाहिँ गर्छ। सो तपाईँले चाहिँ यसरी 11 नम्बरको चाहिँ कम्प्लिट एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। सो तपाईँले चाहिँ यसरी लेखिहाल्नु होला। ल यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ तपाईँहरूलाई। ल अब तपाईँले चाहिँ यहाँ अब 12 नम्बरको दिएको छ। अब केही खाना राइस कुकरमा बाँकी रहेको थियो। अब यहाँ चाहिँ तपाईँले चाहिँ यो जुन राइस कुकर छ यसमा चाहिँ तपाईँले चाहिँ यता चित्रमा चाहिँ देखाइएको छ। अब केही जुन खाना छ नि त्यो राइस कुकरमा चाहिँ रहेको थियो, त्यो तपाईँले चाहिँ राइस कुकरको चाहिँ यहाँ चित्र चाहिँ देखाइएको छ। सो यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो यता केही चाहिँ खाना चाहिँ राइस कुकरमा बाँकी रहेको छ। त्यसपछि 5 दिन चाहिँ के भयो त 5 दिनपछि चाहिँ खानाको अवस्था चाहिँ चित्रमा कस्तो देखाइएको छ हो, त्यो के भयो त देखाइएको जस्तो चाहिँ पाइयो। भन्नाले some food was left in the rice cooker.
In a rice cooker भन्छ। त्यसपछि the condition of the food after 5 days भनेर 5 दिनपछि कस्तो भयो त is found as shown in the figure। यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चित्रमा, यहाँ चाहिँ चित्रमा पनि देखाइएको छ। त्यसपछि अब अनुमर चाहिँ प्रश्न सोधेको छ 12 नम्बरको एमा, अब राइस कुकरमा रहेको खाना कुन प्रक्रियाबाट चाहिँ सडेको हो त्यो चाहिँ तपाईँले भन्छ भन्नाले by which process did the rice के भन्छ in the rice cooker spoil चाहिँ भन्छ। सो अब तपाईँले चाहिँ यता लेख्दाखेरि अब राइस कुकरको खानामा कुन जीवको चाहिँ विकास भएको छ त्यो तपाईँले चाहिँ लेख्न भन्छ। Which organism has grown in the food of the rice cooker यता तपाईँले चाहिँ भन्छ। सो यसको चाहिँ दुईवटा चाहिँ ए र बीको चाहिँ एन्सर लेख्नु हो भने अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। अब यता चाहिँ लेख्नुभयो भने the rice के भन्छ the rice spoiled due to the केले गर्दा हुन्छ त प्रोसेस अफ के भन्छ फर्मेन्टेसन अथवा तपाईँले चाहिँ डिकम्पोजिसन पनि लेख्न सक्नुहुन्छ। डिकम्पोजिसन सड्ने जुन प्रोसेस हुन्छ अथवा तपाईँले स्पोइलेज पनि लेख्न सक्नुहुन्छ, फुड स्पोइलेज पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। तर यो मैले चाहिँ लेखाइदिएको छु, त्यो चाहिँ तपाईँले लेखिहाल्नु होला। त्यसपछि अब तपाईँले चाहिँ बी नम्बरमा चाहिँ लेख्दाखेरि 12 नम्बरको बीमा लेख्दाखेरि the organism के भन्छ organisms that have grown in the food are के छ त प्राइमरी फङ्गी भयो अथवा तपाईँले चाहिँ यसलाई फङ्गस पनि भन्न सक्नुहुन्छ, फङ्गस भयो अथवा फङ्गी पनि भन्छ यसलाई, फङ्गी भयो। त्यसपछि यसलाई ब्याक्टेरियाहरू पनि तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ, फङ्गी एन्ड ब्याक्टेरिया तपाईँले लेखिसकेपछि यो हाम्रो चाहिँ 12 नम्बरको पनि कम्प्लिट चाहिँ हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, सो अब तपाईँले चाहिँ यहाँ के भन्छ 13 नम्बरमा चाहिँ यहाँ दिएको छ ध्वाँसे चितुवाको सङ्ख्या दिनादुन के भएको छ त घट्दै गएको छ र यो दुर्लभ जनावरको रूपमा सूचीकृत भएको छ। भन्नाले यस अवस्थामा यसको चाहिँ के भन्छ त संरक्षणका कुनै दुई विशेषता उपाय पहिचान गरी लेख्नुहोस् तपाईँले चाहिँ भन्छ। भन्नाले the population of the clouded leopard is decreasing day by day भन्नाले घट्दै गइरहेको छ चितुवाको के भन्छ ध्वाँसे चितुवाको सङ्ख्या चाहिँ घट्दैछ। And it is listed at the rate of animal identify and write any two specific conservation के भन्छ मेजर्स इन this condition. अब यस्तो अवस्थामा यसलाई चाहिँ कसरी चाहिँ त्यो गर्ने त संरक्षण गर्न सकिन्छ त त्यो तपाईँले चाहिँ लेख्न भन्दैछ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् त 13 नम्बरमा चाहिँ लेख्दाखेरि the population of clouded जुन ध्वाँसे जुन चितुवा छ leopard is increasing day by day, अब त्यो भइरहेको छ। And it is listed as a rare animal. So two specific के भन्छ कन्जर्भेसन्स मेथडको कुरा गर्ने हो भने अब इन के भन्छ सिट्यु कन्जर्भेसन चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, त्यसपछि एक्स सिट्यु कन्जर्भेसन चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। र यसको बारेमा चाहिँ तपाईँले चाहिँ डिटेल चाहिन्छ भने तपाईँले चाहिँ किताबमा पनि प्रयोग गर्न हेर्न सक्नुहुनेछ, त्यसमा गएर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। सो अब यति चाहिँ भयो। सो अब तपाईँले चाहिँ अब बुझ्नुपर्ने छ 14 नम्बरको। सो 14 नम्बरतिर म लाग्छु। सो 14 नम्बरमा चाहिँ हेर्दाखेरि अब यहाँ हेर्नुहोस् त 14 नम्बरमा दिएको छ मैथुनिक प्रजनन र अमैथुनिक प्रजनन बिच कुनै दुई भिन्नता लेख्नुहोस्। यता चाहिँ तपाईँले चाहिँ भन्दैछ मैथुनिक र अमैथुनिक प्रजनन बिच दुई भिन्नता चाहिँ तपाईँले लेख्न भन्छ। भन्नाले write any two differences between sexual and asexual reproduction यता चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो मैथुनिक र अमैथुनिक सेक्सुअल बिच चाहिँ तपाईँले चाहिँ डिफ्रेन्सेस लेख्न चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने तपाईँले चाहिँ ठ्याक्कै यसरी चाहिँ लेखिदिनु होला। ल, सबभन्दा पहिला तपाईँले चाहिँ यसरी लेख्नु होला, differences between asexual reproduction and sexual reproductions are given below त तपाईँले चाहिँ लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ के गर्नु होला त यहाँ एसएन चाहिँ लेख्नु होला। डिफरेन्स छुट्याउने बेलामा जहिले पनि तपाईँले चाहिँ यहाँ एसएन चाहिँ लेख्नु होला। त्यसपछि असेक्सुअल रिप्रोडक्सन चाहिँ तपाईँले लेख्न नभुल्नु होला। त्यसपछि यहाँ के गर्नु होला त यहाँ एसएन चाहिँ फेरि लेख्नु होला। त्यसपछि के लेख्नु होला त सेक्सुअल रिप्रोडक्सन चाहिँ लेखिराख्नु पर्छ। र त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त यहाँ 1 नम्बर, त्यसपछि 2 नम्बर, अब तपाईँले कति पोइन्ट लेख्दै हुनुहुन्छ त सो त्यसमा भर पर्छ। जस्तै यहाँ 1 2 3वटा पोइन्ट पनि लेखेको छु छैन, सो यो भयो तपाईँको सिरियल नम्बरमा। त्यसपछि अब असेक्सुअल रिप्रोडक्सनको कुरा गर्ने हो भने अब it takes place without fusion। अब के गर्छ त यो बिना फ्युजनको चाहिँ हुन्छ of male gametes and female ग्यामेटमा चाहिँ यो त्यो हुन्छ बिना फ्युजनको चाहिँ हुन्छ। त्यसपछि अब सेक्सुअल रिप्रोडक्सन कुरा गर्ने हो भने it takes place by the fusion of के भन्छ male gametes and female gametes त्यो चाहिँ हुन्छ। भन्नाले यसमा मेल र फिमेल ग्यामेट चाहिँ चाहिन्छ नै। ल, त्यो चाहिँ भयो सेक्सुअल रिप्रोडक्सन। भन्नाले अब यसमा त मेल र फिमेल दुवै चाहिन्छ, त्यो भयो सेक्सुअल रिप्रोडक्सन। र यसमा चाहिँ के चाहिन्छ त मेल ग्यामेट मात्रै चाहिन्छ, त्यो अथवा फिमेल ग्यामेट मात्रै चाहिन्छ, त्यो चाहिँ भन्छ। अब only single parents is involve in asexual reproduction। अब जुन एसेक्सुअल रिप्रोडक्सन हुन्छ त्यसमा के हुन्छ त एउटा मात्रै प्यारेन्ट्स चाहिँ हुन्छ, त्यो चाहिँ भयो। त्यसपछि अब यता हेर्नुहोस् त, अब यसमा चाहिँ के हुन्छ त both male and female organisms are के भन्छ त इन्भल्भ इन के भन्छ सेक्सुअल रिप्रोडक्सन। अब यसमा चाहिँ मेल र फिमेल चाहिँ दुवै चाहिँ के हुन्छ त अर्ग्यानिजम्स चाहिँ सहभागी चाहिँ भएका हुन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यति दुईवटा चाहिँ पोइन्ट्स चाहिँ लेखाइदिएँ। सो अब तपाईँले चाहिँ यो चाहिँ बुझ्नको लागि लेख्नुहुन्छ, अब तपाईँले चाहिँ लेख्नु होला अथवा तपाईँले चाहिँ यसलाई यो पनि एड गर्दा चाहिँ केही हुँदैन। This method is commonly के भन्छ इन के भन्छ प्रिमिटिभ प्लान्ट्स एन्ड एनिमल। यो चाहिँ के हुन्छ त एनिमलमा चाहिँ बढी चाहिँ हुन्छ र प्लान्ट्समा चाहिँ बढी हुन्छ। जस्तै आलुको कुरा गर्ने हो भने आलुमा पनि के हुन्छ त यही मेथड चाहिँ अप्लाई चाहिँ हुन्छ। आलु भयो, प्याज भयो तपाईँको, त्यसमा चाहिँ के हुन्छ त अब एसेक्सुअल रिप्रोडक्सन चाहिँ हुन्छ। त्यसपछि this method is common in केमा हुन्छ त डेभलपमेन्ट्स इन प्लान्ट्स एन्ड एनिमलमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो पनि त्यो प्लान्ट र एनिमल दुवैमा चाहिँ हुन्छ। ल अब त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब अर्को प्रश्न उत्तर चाहिँ हामी लाग्छौँ। त्यसपछि 15मा दिएको छ रत्नीय खनिजका दुई उदाहरण दिनुहोस् भन्नाले mention any two examples of gem minerals चाहिँ भन्नाले रत्नीय खनिजका तपाईँले चाहिँ यता चाहिँ उदाहरण चाहिँ दिन चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। सो यसलाई चाहिँ लेख्नुभयो भने सो हेर्नुहोस् त यसरी लेख्न सक्नुहुन्छ डायमन्ड, त्यसपछि टोप्याज भयो, त्यसपछि रबी आर के भन्छ डायमन्ड भयो, त्यसपछि टोप्याज भयो, त्यसपछि ruby are examples of gem minerals चाहिँ रत्नीय खनिजहरूको चाहिँ यो इक्जाम्पल्सहरू चाहिँ हुने भयो। सो तपाईँले चाहिँ ठ्याक्कै यसरी लेखिदिनु होला। ल त्यसपछि अब तपाईँले चाहिँ अर्को चाहिँ दिएको छ, त्यहाँ हेर्नुहोस् त। अब अर्को चाहिँ कुरा गर्ने हो भने अब 16 नम्बरमा चाहिँ दिएको छ यता। अब पानी के भन्छ पानी आउने धाराको टुटीमा सेतो कडा पदार्थ चाहिँ जमेको छ। परीक्षण गर्दा चाहिँ उक्त पदार्थ क्याल्सियम बाइकार्बोनेट रहेको पाइयो। भन्नाले white hard substance is deposited on a tap of water। त्यसपछि after testing it was found to be calcium bicarbonate तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सो अब तपाईँले चाहिँ एन्सर के दिनुपर्ने हुन्छ त 16 नम्बरको। अब उक्त पानी प्रयोग गरी लुगा सफा गर्दा देखिने कुनै एउटा के भन्छ एउटा असर लेख्नुहोस् भन्नाले write any one effect seen while washing cloth with that water। त्यसपछि अब उक्त असर हटाउने एउटा उपाय लेख्नुहोस् भन्नाले write one measures to remove that effect चाहिँ तपाईँले भन्दैछ। सो अब चाहिँ यसको चाहिँ एन्सर लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल अब सो अब यो ए नम्बरको 16 नम्बरको एकको चाहिँ लेख्दाखेरि आफ्टर वासिङ के भन्छ हर क्लथ के भन्छ विथ that water अब कस्तो समस्या देखिन्छ त they turn into डल, कस्तो न कस्तो धुन्द्रो खालको चाहिँ देखिन्छ, त्यो चाहिँ हुन्छ मैलो खालको चाहिँ देखिन्छ, लाग्छ कि खिया लागेको जस्तो देखिन्छ त्यस्तो चाहिँ गऱ्यो भने। त्यसपछि फिज पनि आउँदैन त्यस्तो बेलामा। त्यसपछि अब बी नम्बरको कुरा गर्ने हो भने अब by boiling the water we can, अब पानीलाई चाहिँ त्यही पानीलाई हामी चाहिँ उमाल्यो भने ततायो भने के हुन्छ त रिमुभ that effect, त्यो कडापनलाई चाहिँ जुन टेम्पोररी हार्डनेस अफ जुन वाटर छ त्यसलाई चाहिँ हामी कम गर्न सक्थ्यौँ। त्यस्तो खालको जुन पानी हुन्छ त्यो चाहिँ के हुन्छ त टेम्पोररी हार्डनेस अफ वाटर चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यति बुझिराख्नु पर्ने हुन्छ। ल सो अब तपाईँले चाहिँ यहाँ हेर्दाखेरि अब तपाईँले चाहिँ के दिएको छ 17 नम्बरमा, अब दिएको चित्र चाहिँ ब्याक्टेरिया के भन्छ त ब्याक्टेरियो फेज चाहिँ भाइरस हो भने चित्रमा चाहिँ ए र बी भागको चाहिँ नाम चाहिँ तपाईँले लेख्नुहोस् भन्दैछ। भन्नाले यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ ए र यो चाहिँ तपाईँले चाहिँ यहाँ बी चाहिँ दिएको छ। यता हेर्नुहोस् त यो ए र यताको पार्ट चाहिँ बी भयो र यहाँ चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यो चित्र चाहिँ हेर्न सक्नुहुन्छ र यो चित्रबाट चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ गरिएको छ। यहाँ भनेको छ दिएको चित्र चाहिँ के छ त ब्याक्टेरियो के छ त फेज चाहिँ भाइरस हो भने अब चित्रमा चाहिँ दिएका ए र बी भागको तपाईँले चाहिँ नाम लेख्न भन्छ। The given figure represents a के भन्छ ब्याक्टेरियो फेज भाइरस। त्यसपछि लेभल पार्ट्स अफ के भन्छ parts A and B in the given figure यता तपाईँले चाहिँ भन्दैछ। सो अब चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई ठ्याक्कै चाहिँ यसरी लेख्न सक्नुहुनेछ। सो अब म लाग्छु तपाईँलाई चाहिँ यहाँ 17 नम्बरको चाहिँ एन्सर चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ एक चाहिँ के हो त क्याप्सिड हो, के त क्याप्साइड हो, यसलाई क्याप्साइड पनि भन्छ, क्याप्साइड पनि हो, क्याप्सिड पनि हो, तपाईँलाई कसरी पढ्नुहुन्छ यो क्याप्साइड पनि हो। त्यसपछि बी is के हुन्छ त टेल फाइबर भयो, के त यो टेल फाइबर भयो। सो तपाईँले चाहिँ बी is tail fibre र A is क्याप्साइड चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यसरी चाहिँ यसको एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। ल, अब तपाईँहरूले चाहिँ यसरी मैले चाहिँ तपाईँलाई चाहिँ यो यहाँ हेर्नुहोस् त, अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसरी क्रमशः चाहिँ तपाईँहरूलाई पुरै ए ग्रुप ए, त्यसपछि ग्रुप बी, त्यसपछि ग्रुप सी चाहिँ कम्प्लिटली चाहिँ सल्युसन चाहिँ गरिदिएँ। सो तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा भिडियोमा नै चाहिँ मैले चाहिँ ग्रुप ए, त्यसपछि ग्रुप बी र ग्रुप सी चाहिँ मैले तपाईँहरूले चाहिँ टोटल चाहिँ व्याख्या चाहिँ गरिदिएको छु। सो तपाईँलाई चाहिँ यति जति पनि मैले कुराहरू जुन भने त्यो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ पुरै चाहिँ भनिदिएको छु। सो तपाईँले चाहिँ यसलाई कपीमा चाहिँ लेख्न सक्नुहुन्छ र कहीँ कतै चाहिँ मैले चाहिँ पढाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ होइन कि सरले चाहिँ पनि मिस्टेक चाहिँ कहीँ कतै गर्नुभएको छ भने त्यस्तो तपाईँले चाहिँ लागेको छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ पछि गएर यस्तो चाहिँ मिस्टेक नहोस् म चाहिँ प्रयास चाहिँ गर्छु र आफ्नो गल्तीलाई चाहिँ सुधार्न चाहिँ म प्रयास चाहिँ गर्छु अर्को भिडियोदेखि। र प्रायः जसो त मैले चाहिँ त्यति गल्ती गरिराखेको हुँदैन, तर कहिलेकाहीँ चाहिँ टेक्निकल इस्युले गर्दा चाहिँ अथवा कहिलेकाहीँ हतार हतारमा चाहिँ बोल्दाखेरि अब कहिलेकाहीँ चाहिँ मिस्टेक हुन्छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। तर म चाहिँ तपाईँहरूको चाहिँ अब बिएलईको चाहिँ राम्रो नै प्रिपेरेसन चाहिँ गराइरहेको छु। सो तपाईँहरूले चाहिँ पुरै चाहिँ प्रिपेरेसन चाहिँ गर्नुहोला र कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ मैले भन्दै आएको छु नि, तपाईँहरूले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ अहिले जुन यो जुन हेर्न सक्नुहुन्छ अब जुन बिएलई इक्जामिनेसन छ त्यो तपाईँको चाहिँ धेरै नै नजिक चाहिँ आइसकेको छ। सो तपाईँले चाहिँ अब सिरियसली भएर चाहिँ पढिदिनु होला। सो अब कन्जुसाइ चाहिँ नगर्नु होला र अब तपाईँको चाहिँ इक्जाम आउन पनि त्यति चाहिँ बाँकी छैन। सो तपाईँले चाहिँ अब सिरियस भइदिनुहोस् र फुल्ली चाहिँ प्रिपेरेसन चाहिँ गर्नुहोस्। कहीँ कतै अप्ठ्यारो छ अथवा कुनै क्वेसन चाहिँ सोल्युसन गर्न चाहिँ हार्ड लागिरहेको छ भने तपाईँले मात्रै मलाई पब्लिकेसनको नाम भनिदिनुहोस्, म तपाईँहरूको लागि चाहिँ सोल्युसन चाहिँ गरेर प्रोभाइड चाहिँ गर्ने सकेसम्म चाहिँ प्रयास चाहिँ गर्ने छु। सो अब तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला। यो भिडियो चाहिँ अहिले सकेको छैन, यो भिडियो चाहिँ अहिले पनि ग्रुप डीको चाहिँ बाँकी छ र मैले चाहिँ तपाईँलाई चाहिँ यति कुरा भने। र यो चाहिँ अहिले हामी कम्पलसरी साइन्स एन्ड टेक्नोलोजीको यो जुन बिएलई छ रिडमोर पब्लिकेसनको, त्यो तपाईँले चाहिँ 449 अथवा 449मा तपाईँले चाहिँ प्रवेश चाहिँ गरिसक्नु भएको छ। र यसमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ ग्रुप डी चाहिँ रहेको छ। र ग्रुप डीमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब एउटा क्वेसन चाहिँ तपाईँले चाहिँ 4 मार्कको चाहिँ सोधिन्छ र 4 मार्कको दरले चाहिँ तपाईँले चाहिँ 4 मार्क के गर्नुपर्छ त, 4वटा प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ। सो एउटा प्रश्न गर्नुभयो भने तपाईँले चाहिँ 4 मार्क र 4वटा प्रश्न गर्नुभयो भने तपाईँले 16 मार्क चाहिँ पाउन सक्नुहुनेछ। सो अब ग्रुप डीमा चाहिँ तपाईँले चाहिँ लामो उत्तर खालको अथवा लामो लङ एन्सर क्वेसन चाहिँ तपाईँले चाहिँ सोधिनेछ। सो तपाईँले चाहिँ लङ एन्सर क्वेसन चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ नभुल्नु होला। यता हेर्नुहोस् त, अब 18मा दिएको छ चित्रमा हाउस वायरिङ चाहिँ गर्दा प्रयोग गरिने तारहरू देखाइएको छ। अब हाउस वायरिङ चाहिँ गर्दाखेरि प्रयोग गरिने चाहिँ वायरहरू चाहिँ देखाइएको छ। यता चाहिँ तपाईँले चाहिँ तारको कुरा गर्ने हो भने अब यो चाहिँ ग्रिन भयो, ग्रिन एन्ड येलो चाहिँ तारलाई चाहिँ देखाइएको छ, ग्रिन भयो। यता हेर्नुहोस् त, यो ग्रिन एन्ड येलो दिएको छ छैन, ग्रिन एन्ड येलो चाहिँ तपाईँले चाहिँ तार हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ ब्राउन हेर्न सक्नुहुन्छ, यो ब्राउन, त्यसपछि यो खैरो रङको चाहिँ देखायो, त्यसपछि यो ब्लू अथवा निलो कलरको चाहिँ तारलाई चाहिँ देखाइएको छ। ल, त्यसपछि the wires used for house wiring are shown in the figure यता भन्छ। अब तपाईँले चाहिँ यो त क्वेसन नै भयो, यति तपाईँले चाहिँ यता क्वेसन चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब योबाट चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ के त, अब तपाईँले गर्नुपर्ने कामहरू के के छ त, त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो अब अ नम्बरमा दिएको छ यी तारहरूमध्ये कुन तारले चाहिँ चुहिएका विद्युतलाई पृथ्वीसम्म पुर्याउँछ र यसको चाहिँ फाइदा लेख्नुहोस् तपाईँले चाहिँ भन्छ भने which wire carries leaked current to the के भन्छ अर्थ अमङ these तपाईँले चाहिँ भन्छ mention any one advantage of it. So त्यसपछि अब भन्छ बी नम्बरमा कुन तारमा फ्युज चाहिँ जोडिन्छ किन, भन्नाले in which wire is fuse connected why, अब तपाईँले चाहिँ भन्छ। सो अब तपाईँले चाहिँ म 18 नम्बरको ग्रुप डीको चाहिँ 18 नम्बरको कम्प्लिट एन्सर नै यता चाहिँ तपाईँले चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ अब यसको चाहिँ एन्सर लेख्ने फर्मेट चाहिँ कसरी हुन्छ त्यो पनि तपाईँले चाहिँ भनिदिन्छु। सो यहाँ चाहिँ तपाईँले सबभन्दा पहिला ग्रुप डी चाहिँ तपाईँले लेखिहाल्नु होला, ग्रुप डी चाहिँ लेख्नु होला। र ग्रुप डी लेखिसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त 4 इन्टु 4 16 पनि देखाउन सक्नुहुन्छ। र अब तपाईँले चाहिँ यहाँ कपीमा चाहिँ 18 नम्बर चाहिँ यता लेख्नु होला। र यति चाहिँ भइसके पश्चात अब तपाईँले के लेख्न सक्नुहुन्छ त 18 नम्बरको एमा चाहिँ गर्न सक्नुहुन्छ भने अब ग्रिन के भन्छ क्यारिज, अब जुन ग्रिन कलर छ नि carries leaked current to earth तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ग्रिन जुन कलर छ त्यसले चाहिँ के गर्छ त अब carries leaked current to earth चाहिँ त्यो हुन्छ। अब एडभान्टेज चाहिँ लेख्नु हो भने यता हेर्नुहोस् त, अब एडभान्टेज चाहिँ यसको लेख्ने हो भने अब अब यसले चाहिँ के गर्छ त प्रिभेन्ट इलेक्ट्रिकल फायर, अब यसले चाहिँ आगो लगाउनबाट चाहिँ बचाउँछ, त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को चाहिँ कुरा गर्ने हो भने बीको, अब fuse is connected to brown wire। अब फ्युज चाहिँ केसँग चाहिँ कुन तारसँग चाहिँ कनेक्टेड गरिन्छ त यो खैरो रङको जुन तार छ त्योसँग चाहिँ कनेक्टेड गरिन्छ। किनभने यता हेर्नुहोस् so that high potential current के हुन्छ त डज not flow. अब के हुन्छ त जुन धेरै मात्रामा जुन करेन्ट हुन्छ नि त्यो चाहिँ के हुन्छ त त्यो केबाट चाहिँ जुन सर्किट थ्रु चाहिँ के हुन्छ त हुँदैन। जति बेला चाहिँ के गर्छ त स्विच is of, जति बेला चाहिँ स्विच चाहिँ अफ गरिन्छ त्यति बेला चाहिँ के हुन्छ त यो करेन्टहरू चाहिँ फ्लो चाहिँ गरिँदैन। त्यो चाहिँ तपाईँले चाहिँ यति बुझिराख्नु पर्ने हुन्छ। ल, यति चाहिँ गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 4 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। सो अब म तपाईँलाई लाग्छु अर्को प्रश्नतिर। अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ, अब यहाँ हेर्नुहोस् त, अब यो हल्का चाहिँ यहाँ हेर्नुहोस् त, यो हल्का लामो खालको नै छ उत्तर। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ लेख्दाखेरि अब 19 मा दिएको छ, अब कारको हेडलाइटमा कुन ऐना चाहिँ प्रयोग भएको हुन्छ त्यो तपाईँले चाहिँ भन्छ। भन्नाले पहिलो प्रश्न चाहिँ तपाईँले दिएको छ कारको हेडलाइटमा कुन ऐना चाहिँ प्रयोग गरेको हुन्छ। त्यसपछि उक्त ऐनाले चाहिँ वक्रताको केन्द्रमा वस्तुलाई राख्दा बन्ने आकृतिको रेखाचित्र चाहिँ खिचेर देखाउनुहोस् भन्दैछ र उक्त आकृतिको दुईवटा चाहिँ विशेषता पनि लेख्नुहोस् भन्दैछ तपाईँले। भन्नाले अब इङ्ग्लिसमा हेर्दाखेरि which mirror is used in cars headlight, कुन चाहिँ गरिन्छ भन्नाले कारको हेडलाइटमा कुन ऐना प्रयोग गरिन्छ। पछि sketch the ray diagram to show the image formed by that mirror when the object is placed at the center of curvature, also write two characteristics of formed images तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्छ। सो अब तपाईँले चाहिँ 19 नम्बरको चाहिँ यसको एन्सर चाहिँ लेख्नु चाहनुभयो भने तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो यता हेर्नुहोस् त, अब 19 नम्बरको एन्सर चाहिँ लेख्नुभयो भने अब के हुन्छ त, अब convex mirror is used in cars headlight। अब कुन ऐना चाहिँ प्रयोग गरिन्छ त, यो कन्भेक्स ऐना चाहिँ प्रयोग गरिन्छ। सो तपाईँले चाहिँ लेख्नुहोला। र अब चाहिँ अर्को चाहिँ हेर्नुभयो भने अब तपाईँले डायग्राम चाहिँ बनाउनु पर्यो भने डायग्राम चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। म तपाईँले चाहिँ हल्का जुम आउट गरेर पनि म भनिदिन्छु। सो तपाईँले चाहिँ अब यहाँ चाहिँ डायग्राम चाहिँ बनाउँदाखेरि अब तपाईँले चाहिँ यता के गर्न सक्नुहुन्छ त, यो यसरी चाहिँ डायग्राम बनाउन सक्नुहुन्छ। यो डायग्राम चाहिँ कोरिहाल्नु होला आफ्नो कपीमा। यो यता हेर्नुहोस् त, यो डायग्राम चाहिँ कोरिहाल्नु भयो भने तपाईँको लागि नै काम लाग्नेछ। सो तपाईँले चाहिँ यता के गर्न सक्नुहुन्छ त, यो डायग्राम चाहिँ कोरिहाल्नु होला। यहाँ छ तपाईँको कर्भेचर, यहाँ सी चाहिँ पोइन्ट भयो भने यहाँ चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ फोकल पोइन्ट पनि दिएको छ, फोकल पोइन्ट, यो चाहिँ फोकल पोइन्ट। सो तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ के गर्नु होला त, यहाँ कर्भेचर पोइन्टबाट चाहिँ के गरेको छ त, यता लाइट चाहिँ पास भएको छ र उल्टा चाहिँ रिफ्लेक्ट भएको छ। सो तपाईँले चाहिँ यो चित्र चाहिँ बनाउनु होला, यो चित्र चाहिँ बनाइहाल्नु होला। र यतादेखि यो जुन छ नि यो कन्भेक्स मिरर चाहिँ भयो। सो तपाईँले चाहिँ यसरी चाहिँ चित्र यो बनाइहाल्नु होला। ल, मैले चाहिँ हाइलाइटेड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ अब यसलाई लेख्न सक्नुहुन्छ। ल, र यो भयो पातलो खालको लाइन जुन छ नि यो तपाईँले चाहिँ यसलाई पनि हेराइदिनु होला। ल, सो तपाईँले यति चाहिँ बुझिराख्नुपर्छ। र यति बुझिसके पश्चात अब तपाईँले चाहिँ के गर्नु होला त, यसलाई मजाले चाहिँ लेखिसके पश्चात अब हेर्नुहोस् त, ल अब यति भइसकेपछि अब यसको नेचर चाहिँ कस्तो हुन्छ त, यसको नेचर अब भर्चुअल हुन्छ, यता ब्रुटल चाहिँ भइसक्यो त्यसको लागि सरी भिआइआर के हुन्छ भर्चुअल, भिआइआरटियुएल हुन्छ भर्चुअल। भन्नाले इमेज चाहिँ कस्तो हुन्छ त, वास्तविक चाहिँ हुन्छ। त्यसपछि it is erect type के हुन्छ त, इरेक्ट चाहिँ हुन्छ, इआरइसिटी। त्यसपछि it is diminished तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। दुई तिनवटा नेचर मैले चाहिँ यता चाहिँ हाइलाइट चाहिँ गरिदिएको छु। तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल, यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ डायग्राम चाहिँ कोरिहाल्नु होला। र म यसलाई फेरि जुम, यसलाई के गर्छु त, जुम आउट चाहिँ गरिहाल्छु। तपाईँले चाहिँ पनि अप्ठ्यारो नहोस्। तपाईँले चाहिँ यो डायग्राम चाहिँ कोर्न सक्नुहुनेछ। ल, अब यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर। सो अर्को प्रश्नमा पनि तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् त, अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ यता। ल, अब 20 नम्बरमा यहाँ दिएको छ, अब तल दिएका तत्त्वको इलेक्ट्रोनिक संरचना चाहिँ अध्ययन गरी सोधिएका प्रश्नहरूको चाहिँ उत्तर दिनुहोस् यता तपाईँले चाहिँ भन्दैछ। भने study the electronic configuration of the elements given below and answer the questions यता तपाईँले चाहिँ भन्दैछ। सो अब यहाँ चाहिँ केमा चाहिँ दिएको छ, कतिवटा, दुईवटा चाहिँ दिएको छ। कति दिएको छ? दुईवटा। त्यसपछि एलमा चाहिँ तपाईँले कति दिएको छ? एल सेलमा चाहिँ तपाईँले 8वटा दिएको छ। भन्नाले कतिवटा पुग्यो त? 10वटा चाहिँ पुग्यो, पुगेन। त्यसपछि अब यममा चाहिँ तपाईँले चाहिँ दिएको छ कतिवटा त? यहाँ तपाईँले चाहिँ 8वटा दिएको छ। भन्नाले 2 र 8 चाहिँ कति भयो त? 10। त्यसपछि फेरि 8 जोड्नु भयो भने 18। त्यसपछि एनमा कति दिएको छ त? 2। भन्नाले 18 र 2 कति भयो त तपाईँको? 20 चाहिँ हुने भयो। र 20 नम्बरमा चाहिँ कुन एलिमेन्ट पर्छ त? तपाईँले थाहा नै छ, यो क्याल्सियम चाहिँ पर्छ। किनभने तपाईँले चाहिँ सरहरूले पनि सिकाउनु भएको होला। तपाईँले चाहिँ 7 क्लासदेखि नै तपाईँले चाहिँ एलिमेन्ट्सहरूको अथवा 6 क्लासदेखि नै बेसिक कन्सेप्ट चाहिँ तपाईँहरूले एलिमेन्टको चाहिँ लिनुपर्ने हुन्छ। सो तपाईँले चाहिँ बेसिक एलिमेन्टहरू त यदि तपाईँले चाहिँ 20वटा एलिमेन्ट चाहिँ याद गर्नुभएको छ भने तपाईँलाई थाहा नै छ कि 20 नम्बरमा चाहिँ तपाईँहरूको क्याल्सियम चाहिँ एलिमेन्ट चाहिँ पर्छ। सो अब तपाईँले चाहिँ यसको चाहिँ क्वेसन चाहिँ यता दिएको छ। अब यस तत्त्वको नाम लेख्नुहोस् भन्नाले write the name of this element. अब कुन हो त? The L के लेख्न सक्नुहुन्छ? The name of this element is के हुन्छ त? क्याल्सियम लेख्न सक्नुहुन्छ। भन्नाले अब यसको तत्त्वको समूह चाहिँ लेख्नुहोस्, write the group of this element के हुन्छ त्यो चाहिँ लेख्न पर्छ। त्यसपछि अब यस तत्त्वको चाहिँ संयुक्तता कति हुन्छ त? Write its valency. त्यसपछि यस तत्त्वको चाहिँ पिरियड लेख्नुहोस्, त्यो चाहिँ तपाईँले लेख्न भन्छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब यता हेर्नुहोस् त, यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब यसलाई मैले चाहिँ डिटेलमा एन्सर नै लेखिदिएको छु, तर तपाईँले चाहिँ बुझ्नुपर्छ यो एलिमेन्ट जुन छ त्यो तपाईँको भयो क्याल्सियम यता छ नि। अब the name of this element is के हुन्छ त? क्याल्सियम। त्यसपछि ग्रुपको कुरा गर्ने भने यो 2 ग्रुप छ। सो ग्रुप चाहिँ तपाईँले लेख्न सक्नुभयो भने अब तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। आई चाहिँ लेख्नु होला, I group भयो तपाईँको ग्रुप 2। ल आई र आई चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यो तपाईँले चाहिँ ग्रुप 2 चाहिँ भयो। अरू 2 लेखिदिँदा पनि केही फरक पर्दैन। ल त्यसपछि अब भ्यालेन्सी यसको के भयो त? भ्यालेन्सी यसको चाहिँ 2 हुने भयो। र पिरियडको कुरा गर्ने भयो भने यसको चाहिँ पिरियड के हुने भयो त? 4 चाहिँ हुने भयो। सो तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ। सो मैले चाहिँ यति चाहिँ तपाईँले चाहिँ पुरै भनिदिएँ। सो अब म लाग्छु तपाईँहरूले चाहिँ अर्को प्रश्नतिर। सो अब हाम्रो चाहिँ यो के भन्छ त, यो 70 त्यो 20 नम्बरको पनि सकिएको छ। त्यसपछि हामी लाग्छौँ यता यो 21 नम्बरको प्रश्नमा। सो 21 नम्बरको प्रश्नमा यता तपाईँले चाहिँ दिएको छ। अब रविको बुवाले रविलाई तलको अवस्थामा देख्नुभयो र उनले चाहिँ प्रयोग गरेको उपकरणको नाम र फाइदा के होला भनी जान्न चाहनुभयो। अब यस अवस्थामा तपाईँ रविको बुवालाई उक्त उपकरणको नाम र यसको फाइदाबारे कसरी व्याख्या गर्नुहुन्छ? त्यो उपकरणको नाम र कुनै 3 फाइदा लेख्नुहोस् तपाईँले चाहिँ भन्छ। भन्नाले Ravi's father saw him in the given condition and he wanted to know the name and के भन्छ advantage of that device. How will you explain this के भन्छ explain his father about the devices and its advantage in various fields. So write the name and any 3 advantage of devices यता चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो तपाईँले चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब तपाईँले म ठ्याक्कै कम्प्लिट चाहिँ एन्सर चाहिँ देखाइदिन्छु। सो यता चाहिँ तपाईँले यहाँ यो जुन डिभाइस हेरिराख्नु भएको छ यो डिभाइस चाहिँ कुन भयो त? तपाईँले भिआर चाहिँ भयो। कुन डिभाइस हो त? यो भिआर हो। भन्नाले यसलाई चाहिँ के भन्छ त? भर्चुअल रियालिटी पनि भन्छ। सो यो डिभाइसको नाम चाहिँ के भयो त? भर्चुअल रियालिटी चाहिँ भयो। सो अब यसको डिटेल सल्युसन हेरौँ न त। अब तपाईँले चाहिँ पनि अब यता चाहिँ डिटेलमा चाहिँ एन्सर चाहिँ बुझिराख्नुपर्छ। सो अब यता हेर्नुभयो भने यता हेर्नुहोस् त यो 21 को। सो अब the name of this device is लेख्नुभयो भने भिआरको फुल फर्म के हुन्छ त? भर्चुअल रियालिटी तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब it's advantage, अब यसको चाहिँ फाइदाहरू के के हुन्छ त लेख्नुभयो भने अब it help in creative learning. अब यो चाहिँ के गर्छ त हामीलाई कुनै कुरा सिक्नको लागि पनि हेल्प गर्छ बाई मेकिङ रियलिस्टिक इन्भाइरोमेन्ट। अब वास्तविक वातावरण बनाएर चाहिँ के गर्छ त हामीलाई कुनै कुरा सिक्न पनि यसले सहयोग गर्छ। ल त्यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब it improves entertainment. अब के गर्छ त हामीलाई मनोरञ्जनको पनि के गर्छ त यसले हामीलाई अनुभव चाहिँ दिन्छ। ल अथवा यसले चाहिँ हामीलाई इम्प्रुभ चाहिँ गर्छ भन्नाले हामीलाई बेटर चाहिँ फिलिङ चाहिँ दिन्छ। त्यसपछि अब it helps in the therapy. अब यसलाई चाहिँ थेरापीमा पनि प्रयोग गर्छ, सर्जरीहरू गर्नको लागि भयो, ट्रेनिङ, दिमागलाई ट्रेनिङ गर्नको लागि। जस्तै तपाईँले चाहिँ प्लेनेटहरू पनि हेर्नुभयो भने तपाईँले भिआरको प्रयोग गरेर जुन हाम्रो 8वटा जुन प्लेनेट छ त्यो प्लेनेटहरूलाई पनि 3D visual रूपमा चाहिँ हेर्न सकिन्छ। सो यसको चाहिँ फाइदाहरू त्यस्तो चाहिँ भयो। सो तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ। सो यति चाहिँ भइसके पश्चात अब हाम्रो चाहिँ के भएको छ त यो हामीले चाहिँ अहिलेसम्म चाहिँ पुरै कम्प्लिट चाहिँ यो क्लास 8 को यो जुन हेल्थको जुन सेट 3 छ यता हेर्नुहोस् त यो सेट 3 भन्छु, यो के भन्छ हेल्थ मलाई बनाइहाल्यो, फेरि हेल्थको याद आउँछ। यता हेर्नुहोस् त, अब यो जुन क्लास जुन 8को जुन साइन्स एन्ड टेक्नोलोजी छ त्यो चाहिँ अब जुन 11 सेट छ जुन 2081को छ त्यो चाहिँ सेट 11 छ, त्यो चाहिँ तपाईँले चाहिँ कम्प्लिटली चाहिँ सल्युसन चाहिँ गरिसक्नु भएको छ र यसलाई चाहिँ तपाईँले चाहिँ सल्युसनै गरेर चाहिँ पुग्दैन। त्यो तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त, मजाले चाहिँ अब यसलाई चाहिँ लेखी त सक्नुभयो, तर अब तपाईँले चाहिँ यसलाई याद गर्ने चाहिँ बानी चाहिँ बसाल्नु होला, जसले गर्दा चाहिँ तपाईँले चाहिँ के हुन्छ त अब एन्सर क्वेसन चाहिँ रिभाइज चाहिँ हुन्छ र तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ तपाईँले चाहिँ परीक्षामा चाहिँ ल्याउन सक्नुहुनेछ। सो तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, यसलाई लेख्नुहोला, याद पनि गर्नुहोला र सबभन्दा पहिला त तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ आउने भनेको तपाईँले ग्रुप ए बी सी डी सबैबाट चाहिँ राम्रै खालको मार्क्सहरू आउँछ, तर सबभन्दा दिमाग चाहिँ तपाईँले केमा खुवाउनु पर्छ त ग्रुप डी भयो र सी भयो, त्यसमा चाहिँ तपाईँले चाहिँ धेरै नै मेहनत चाहिँ गरिराख्नु पर्छ। सो तपाईँले चाहिँ मलाई लाग्दैन कि तपाईँलाई चाहिँ ग्रुप ए र बीमा त्यति समस्या चाहिँ हुन्छ भने जस्तो मलाई लाग्दैन, तर तापनि सबभन्दा तपाईँले चाहिँ मेहनत गर्नुपर्ने भनेको तपाईँले चाहिँ ग्रुप सी र डीमा चाहिँ पक्कै पनि गर्नुहोला। र मैले चाहिँ तपाईँलाई चाहिँ पहिला पनि भिडियोको सुरुमा पनि भनेकै थिएँ कि तपाईँहरूलाई चाहिँ मैले चाहिँ यो साइन्सको जम्मै 10वटा चाहिँ टोटली मैले चाहिँ सल्युसन चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु र साथै मैले चाहिँ तपाईँले चाहिँ च्याप्टर वाइज पनि के के च्याप्टरहरूको चाहिँ यहाँ सल्युसन चाहिँ राखिदिएको छु। र त्यसका साथसाथै कुरा गर्ने हो भने अब मैले चाहिँ तपाईँले चाहिँ म्यानुअलबाट जुन साइन्सको जुन म्यानुअल छ 2081को जुन छ त्यो मैले चाहिँ तपाईँहरूले चाहिँ भिडियो बनाएर नै चाहिँ पोस्ट चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ त्यो म्यानुअलको भिडियो चाहिँ हेर्नुभयो भने अब कस्तो कस्तो खालको क्वेसनहरू चाहिँ आउँछ, यो त भयो तपाईँको बिएलईबाट, तर तपाईँले चाहिँ यो म्यानुअलको भिडियो चाहिँ हेर्नुभयो भने तपाईँले चाहिँ सजिलै चाहिँ थाहा पाउन सक्नुहुन्छ कि यो चाहिँ कसरी चाहिँ आउँछ र कसरी चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ याद गरेर चाहिँ राम्रो हुन्छ। हरेक कुराहरू चाहिँ तपाईँले चाहिँ अब एन्सर चाहिँ फर्मेट चाहिँ कसरी बुझ्ने त्योहरू पनि तपाईँले चाहिँ त्योमा चाहिँ म्यानुअलमा पनि हेर्न सक्नुहुन्छ। सो म तपाईँलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु त भन्दाखेरि तपाईँहरूले चाहिँ ती भिडियो चाहिँ पक्कै पनि हेर्नुहोला। ल अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद र अब म भेट्छु तपाईँहरूलाई चाहिँ यस्तै खालको नयाँ भिडियोमा। ल thank you.